एउटा रेजिडेन्ट डक्टरले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अर्को दिनको 36 घन्टाको जुन ड्युटी our खटेर भोक प्यास, आफ्नो भोक प्यास केही निन्द्रा केही नसोचिकन एउटा बिरामीको लागि जुन लागि परे हुन्छ र उसले एउटा पाउनुपर्ने जुन एउटा जीविकोपार्जनको लागि जुन यो फुड क्लोथ सेल्टरको लागि जुन एउटा बेसिक स्यालेरी छ त्यो पनि दिन नसक्नु एउटा घोर निन्दनीय एउटा डिसिजन हो के। र त्यसको लागि पनि आज हामी एउटा सडकमा आइसकेर आफ्नो कुरा राख्नु परेछ भनेपछि नेपालमा डक्टरको एउटा भ्याल्यु, एउटा जुन रेस्पेक्ट दिनुपर्ने, जुन कति किसिमको एउटा रेस्पेक्ट पाउनुपर्ने, एउटा जुन स्यालेरी मार्फत जुन रेस्पेक्ट दिनुपर्ने त्यो छैन भन्ने कुरा त्यतिकै बुझिन्छ। एउटा नन मेडिकल पर्सनले यही लेभलमा जुन हामी एउटा डक्टर एमडी पढ्दासम्म 10 वर्षको जुन एउटा मेहनत गरेर आएको हुन्छौँ, एउटा रेजिस्टर्ड डक्टरले जुन पाउनुपर्ने सेवा सुविधा एउटा नन मेडिकल प्रोफेसनको कुरा गरौँ न, 10 वर्ष मेहनत गरिसकेको कुरा, 10 वर्ष मेडिकल एउटा मेहनत गरेर आएको नन मेडिकल पर्सन र एउटा मेडिकल पर्सनको तुलना गऱ्यो भने नन मेडिकलको जुन सेवा सुविधा छ त्यो कम्पेरिटिभली मेडिकलभन्दा धेरै नै छ।
नमस्कार, म डाक्टर सर्वज्ञ मानन्धर। म लगायत यहाँ मेरो साथीहरू छौँ। हामी चाहिँ अब पढ्दै गएको विशेषज्ञ चिकित्सकहरू हौँ। म इन्टरनल मेडिसिनको एमडी पोस्ट ग्रेजुएट स्टुडेन्ट हो भने यहाँ सबै डिपार्टमेन्टको छ। कोही यहाँ स्त्री तथा प्रसुतिका छन्, कोही यहाँ बच्चा बाल रोग विशेषज्ञका हुँदै गरेका डाक्टरहरू छन्। अब हामी चाहिँ यहाँ आउन खासै खोजेका चाहिँ छैनौँ, थिएनौँ, तर बाध्य भएर चाहिँ आइपुग्यो। किन बाध्य भयो भन्दाखेरि चाहिँ जे चाहिँ नियम आइसक्यो, नियम त भन्न मिल्दैन, जे चाहिँ आदेश आइसक्यो प्रधानमन्त्रीको भिया चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोगबाट जुन चाहिँ यो निर्णय भइसक्यो, त्यो निर्णय भइसकेकोलाई चाहिँ इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्न मात्र नै हामी यहाँ आएको हो। अब यो भइसकेको नियम, भइसकेको आदेशलाई पनि कार्यान्वयन गर्न यति गाह्रो हुँदो रहेछ भन्ने हामी एउटा उदाहरण मात्र हौँ। हामीले खासै धेरै कुरा केही पनि मागेको छैन। जे भइसक्यो, जे आइसक्यो त्यो आदेशलाई चाहिँ इम्प्लिमेन्ट गर भनेर भनेको हो, त्यति मात्रै कुरा हो। अब यो हामी आइराख्नुपर्ने, यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई। यो देशमा इफ कानुन भइदिएको भए, तर अब यो एउटा मात्र इक्जाम्पल हो कि यो देशमा कानुनको कसरी धजिया उडाउँदैछ, कसरी चाहिँ ललेसनेसको चाहिँ एकदमै विडम्बना छ यहाँ भन्ने कुरा चाहिँ एउटा सानो इक्जाम्पल मात्र हो। हामी हेरिरहेछौँ यहाँ हामी बाहेक अरू धेरै कुराहरूको पनि प्रब्लम छ नेपालमा, तर हाम्रो पनि त्यो मध्ये एउटा सानो प्रब्लम मात्र हो जुन चाहिँ हाम्रो नेसनले चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। हामी यहाँसम्म आइपुग्नुपर्ने मान्छे होइनौँ जस्तो लाग्छ, जहाँसम्म उहाँ हुनुहुन्छ, यता हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यस्तो एकदमै हामी ग्रिडको कारणले गर्दाखेरि पर्सनल त्यस्तो नराम्रो हिसाबमा आएको होइनौँ। हाम्रो रिजन जेन्युन छ। हामीलाई जे भइरहेछ त्यो हामी खुसी छैनौँ, हामीले पटक पटक यो कुरा उठाएछौँ, त्यही पनि हाम्रो मागहरू, हाम्रो जेन्युन मागहरूलाई चाहिँ सुनवाई भएको जस्तो चाहिँ लागेको छैन हामीलाई। त्यही भएको कारणले गर्दाखेरि नै हामी यहाँ छौँ। हामी खासै केही पनि अरू त्यस्तो ठुलो कार्यक्रम केही पनि छैन। हाम्रो माग भनेको चाहिँ जुन प्राइभेट मेडिकल कलेजमा हामी पढिरहेछौँ, आवासीय चिकित्सकहरू 700-800 जना, एक्ज्याक्टली त मलाई थाहा छैन, यतिमा प्राइभेट मेडिकल कलेजमा पढिरहेको, हालै अध्ययन गरिरहेको सम्पूर्ण आवासीय चिकित्सकहरूलाई पनि सरकारी 8औं तहको बराबरको चाहिँ स्टाइपेन्ड हाम्रो त्यो चाहिँ लागू गर्नुहोस् भन्ने माग मात्रै हो हाम्रो।
म चाहिँ डाक्टर अनुषा थापा, प्रसुति विभागबाट चाहिँ पहिलो इयरको रेजिडेन्ट हो। म चाहिँ हाम्रो आन्दोलन भनेको जुन चाहिँ पिजी हामीहरू अब के भन्छ आवासीय चिकित्सकहरू हुन्छ, पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरूको लागि चाहिँ सरकारले तोकिएको 48,000 सबै आठौँ तह सरहको सबै सरकारी तलब सरहको चाहिँ तलब दिनुपर्ने, तर त्यो चाहिँ अहिलेसम्म पनि हामीलाई माग पुरा नभइसकेको र यसकै लागि भनेर चाहिँ हामीले धर्ना दिन आइपुगेका हौँ।
नमस्ते, म डाक्टर राजु चौधरी, हाल सेकेन्ड इयर सर्जरी रेजिडेन्ट। हामी चाहिँ यहाँ आफ्नो मागको सम्बोधनको विषयमा आएका छौँ। खासमा जुन नेपाल सरकार क्याबिनेटबाटै पास भइसकेको जुन पत्राचार छ, जुन एउटा एमडिएमएस गर्ने विद्यार्थीलाई 48,000को तलब जुन दिनुपर्ने छ त्यो चाहिँ नदिकन केवल 19,800 मात्रै दिएको छ। हो, त्यो चाहिँ एउटा जुन बेसिक स्यालेरी जुन हामीले पाउनुपर्ने अधिकार छ त्यो चाहिँ हामीले अझ पनि पाएका छैनौँ। हाम्रो श्रम शोषण भएको छ भन्ने कुरालाई सम्बोधन गर्नको लागि यो एउटा पिसफुल प्रोटेस्ट हो र यो केवल यहाँ मात्र नभइकन सम्पूर्ण प्राइभेट मेडिकल कलेजको एउटा रिप्रेजेन्टेसन हो। यहाँ मात्र नभइकन अरू अन्य Chitwan medical college, Lumbini medical college, अन्य मेडिकल कलेजले पनि यो आफ्नो भोइस आफ्नो उठाएका छन् र हामी हाम्रो माग सम्बोधन नभइसकेसम्म हामी यो निरन्तर यो अभियानलाई निरन्तरता दिइरहेको छौँ। र हामीलाई चाहिँ के लाग्छ भने एउटा एक किसिमको मोडर्न स्लेभरी हो क्या, जुन कुरा क्याबिनेटबाटै पास भइसकेको कुरा छ त्यो कुरालाई कलेजले अटेरी गरेर हामी जेसुकै गरोस्, रेजिडेन्टले होइन जति जेसुकै काम गरे पनि हामी तलब दिँदैनौँ भन्ने जुन एउटा अटेरीपन छ त्यो विरुद्धको आन्दोलन हो। एउटा रेजिडेन्ट डक्टरले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अर्को दिनको 36 घन्टाको जुन ड्युटी our खटेर भोक प्यास, आफ्नो भोक प्यास केही निन्द्रा केही नसोचिकन एउटा बिरामीको लागि जुन लागि परे हुन्छ र उसले एउटा पाउनुपर्ने जुन एउटा जीविकोपार्जनको लागि जुन यो फुड क्लोथ सेल्टरको लागि जुन एउटा बेसिक स्यालेरी छ त्यो पनि दिन नसक्नु एउटा घोर निन्दनीय एउटा डिसिजन हो के। र त्यसको लागि पनि आज हामी एउटा सडकमा आइसकेर आफ्नो कुरा राख्नु परेछ भनेपछि नेपालमा डक्टरको एउटा भ्याल्यु, एउटा जुन रेस्पेक्ट दिनुपर्ने, जुन कति किसिमको एउटा रेस्पेक्ट पाउनुपर्ने, एउटा जुन स्यालेरी मार्फत जुन रेस्पेक्ट दिनुपर्ने त्यो छैन भन्ने कुरा त्यतिकै बुझिन्छ। एउटा नन मेडिकल पर्सनले यही लेभलमा जुन हामी एउटा डक्टर एमडी पढ्दासम्म 10 वर्षको जुन एउटा मेहनत गरेर आएको हुन्छौँ, एउटा रेजिस्टर्ड डक्टरले जुन पाउनुपर्ने सेवा सुविधा, एउटा नन मेडिकल प्रोफेसनको कुरा गरौँ न, 10 वर्ष मेहनत गरिसकेको कुरा, 10 वर्ष मेडिकल एउटा मेहनत गरेर आएको नन मेडिकल पर्सन र एउटा मेडिकल पर्सनको तुलना गऱ्यो भने नन मेडिकलको जुन सेवा सुविधा छ त्यो कम्पेरिटिभली मेडिकलभन्दा धेरै नै छ। र त्यही कुरा हामी आज हजुरहरूमा एउटा हुन्छ नि नेसनल मुभमेन्ट एउटा ल्याउन खोज्दैछौँ। हामीले एउटा पाउनुपर्ने बेसिक स्यालेरी हामीले सम्बोधन जुन पत्रचार भइसकेको छ त्यो कुरा हामी पाऊँ। र आज हामी एउटा हस्पिटल छोडेर जुन एउटा ट्रिटमेन्ट गरिराख्नुपर्ने डक्टर होइन, बिरामीको लागि ट्रिटमेन्ट गरिराख्नुपर्ने डक्टर आज यहाँ रोडमा आइसक्दा कति बिरामीहरूले, पेसेन्टहरूले जुन पाउनुपर्ने उपचारको त त्यहाँ त एउटा गभर्मेन्टको लागि लस हो नि त होइन, त्यहाँ त कति पेसेन्टहरूले ट्रिटमेन्ट पाउनुबाट वञ्चित भए। सो हामी आशावादी छौँ कि हाम्रो मागहरू छिटै सम्बोधन होस् र कमिङ जेनेरेसनको डक्टर्सहरूको लागि हामी मात्र नभइकन कमिङ जेनेरेसनको डक्टर्सलाई पनि यदि यो डिसिजन कार्यान्वयन भयो भने उनीहरूले पनि एउटा प्रोपर वेमा प्रोपर स्यालेरीको साथ होइन काम गर्न पाउन्। एउटा रेजिडेन्सी भन्ने कुरा एक त त्यसै पनि एकदम पीडादायक एउटा 3 वर्षको एउटा हार्डवर्कको पिरियड हो र त्यसमा पनि एउटा स्यालेरी पाएन भने एउटा डक्टरले कुन लेभल अफ केयर दिन्छ, एउटा फ्रस्ट्रेसनमा भएको डक्टरले, त्यो कुरा आफै पनि एउटा क्वेसन मार्क छ क्या। सो we expect that होइन तपाईँको मिडिया मार्फत यो सम्पूर्ण देशका सम्पूर्ण स्टेक होल्डर्सहरूका यो कुरा पुगोस् र हाम्रो कुरा चाहिँ छिटै नै कार्यान्वयन होस्। हामी एउटा स्यालेरी जुन हामीले पाउनुपर्ने स्यालेरी छिटै हामीले पाउँछौँ भन्ने आशा गर्दछौँ।